परेन।
जनता हो भने जनमत सङ्ग्रह गर्नु, जनमत सङ्ग्रह गर्नुहोस् न।
सर्वसम्मत भएको थियो होइन? कोशी प्रदेशको नाम सर्वसम्मत भएको थियो, सुन्नुहोस्।
सर्वसम्मत सबै कुरा हुन्छ, सर्वसम्मत होइन, विधिसम्मत हो।
अनि त्यतिखेर तपाईँलाई साथ दिने पार्टी,
नेपाल सुन्नुहोस्, नेपालको संविधान, नेपालको प्रचलित कानुन र विधिसम्मत ढङ्गले यो कोशी प्रदेश हो। कोशी प्रदेश कसैले मान्दैन भने उसलाई पनि अर्को कसैले नमान्न सक्छ नि त, त्यति कुरा हो।
त्यसमा कोशी प्रदेशको तपाईँ मुख्यमन्त्री बनिरहँदाखेरि, सुन्नुहोस् है, बनिरहँदाखेरि तपाईँलाई सर्वस्वीकार्य मुख्यमन्त्री कोशी प्रदेशको किन मानेन जनताले?
हजुर हजुर हजुर।
जनता जान्न चाहन्छ, त्यहाँबाट सुरु गर्नु।
म सर्वस्वीकार्य मुख्यमन्त्री होइन, म बहुमत प्रणालीबाट बनेको मुख्यमन्त्री हो।
त्यसमा कोशी प्रदेश बहुमतले हो त, दुईटै मत चाहिँदैन
संविधानले जे भनेको छ, नेपालको संविधान र कानुनी व्यवस्था अनुसार म बहुमत प्राप्त गरेर मुख्यमन्त्री बनेको हो। मैले बहुमत अहिले पनि कमान्ड गर्छु, त्यसले त मुख्यमन्त्री मै हो।
होइन? तपाईँको
कसले मान्छ कि मान्दैन भन्ने कुरा दोस्रो कुरा हो।
होइन, जनताले प्रश्न उठाइसके नि त, आन्दोलन भयो, पहिचानवादीको आन्दोलन भयो।
तपाईँ अघि एउटा आन्दोलन भन्दिनँ मैले, यसलाई विरोधको कार्यक्रम भन्छु, आन्दोलन होइन। आन्दोलन सकारात्मक कुराको लागि हुन्छ, विरोध नकारात्मक घटनाक्रममा हुन्छ। त्यसले गर्दा यो आन्दोलन होइन, यो विरोधको कार्यक्रम हो।
आज पहिचानवादीहरूको मागलाई तपाईँले सम्बोधन गर्नु पर्दैन, कोशी प्रदेशका जनताहरूको मागलाई।
पहिचानवादीहरूको माग के छ? माग दुईटा कुरा हुनु पर्यो, नेपालको संविधान, नेपालको विधि र कानुनभित्र आएर गरिने माग, छलफल, टेबलबाट निकालिने निष्कर्ष हाम्रा लागि स्वीकार्य हुन्छ। होइन, म केही पनि कुरा मान्दिनँ, मेरो मात्रै कुरा कसैले मान्नुहुन्छ भने त्यो आन्दोलन, त्यो कुनै विचार,
त्यसो पहिचानवादीको आन्दोलनलाई तपाईँ कुनै पनि महत्त्व दिनुहुन्न।
उहाँहरूको विरोधको कार्यक्रम हो। महत्त्व किन नदिने? आउनुहुन्छ विरोधको कार्यक्रम गर्दै हुन्छ, आउनुहुन्छ बहस गर्न भने म सार्थक बहस गर्न तयार छु।
तपाईँले माओवादीको समर्थन पनि मुख्यमन्त्री बन्नुभयो, नेतृत्व गर्नुभयो, सुन्नुहोस् है।
हजुर, गरेँ।
तर अहिले त्यही माओवादी केन्द्र तपाईँलाई के भनिराखेको छ भन्दाखेरि प्रचण्डले यहाँ आएर यही प्रदेशको राजधानीमा आएर भन्नुभयो, कोशी प्रदेशलाई हामी स्वीकार्दैनौँ,
हजुर हजुर। अब उहाँलाई पनि कसैले नस्वीकार्दा सकिहाल्यो नि त।
कोशी प्रदेशलाई हामी मान्दैनौँ, अब जनमतसङ्ग्रह गर्नुपर्छ।
होइन, जनमत सङ्ग्रह किन गर्नु पर्यो? जनमत सङ्ग्रह यदि संवैधानिक कानुनी व्यवस्था अनुसार हुन्छ भने जनमत सङ्ग्रह गरेर न कोशी प्रदेश नेपाली जनताले रुचाएन, कोशी प्रदेशले रुचायो भने त अर्को आउँछ नि।
होइन, काङ्ग्रेस एमालेको प्याउ भएर कोशी प्रदेश जनताको होइन र यी जनताले तपाईँलाई स्वीकार्नु पर्दैन र सबैले मान्नु पर्ला नि त, होइन?
कसले प्याउ भन्यो? कसले प्याउ भन्यो तपाईँलाई? कसले प्याउ भन्यो तपाईँलाई?
आज त काङ्ग्रेस एमाले गठबन्धन छ, तपाईँको बहुमत छ,
काङ्ग्रेस एमाले प्याउ भनेको छ?
जनतालाई भन्नुहोस् न।
नेपालको संविधान र कानुनले विधिपूर्वक स्थापित सरकार मात्रै भनेको त, यो कसैको प्याउ होइन नि त। बहुमत मैले कमान्ड लुज गरेँ, अर्को सरकार बन्छ फेरि, त्यसलाई मैले स्वागत सत्कार गर्नुपर्छ, सम्मान गर्नुपर्छ, के होइन?
त्यसो भए कोशी प्रदेशको मुख्यमन्त्री तुमबहादुर कार्कीको भनाइ के छ भन्दाखेरि, म बहुमतको मुख्यमन्त्री हुँ, बहुमत मेरो साथमा छ, मेरो पक्षमा छ।
हजुर, म अहिले नेपालको कोशी प्रदेश भनेर तत्कालीन एक नम्बर प्रदेशको जुन नामाकरण भएको छ, त्यो कोशी प्रदेशको म अहिले मुख्यमन्त्री हुँ।
सुन्नुहोस्,
बहाल
त्यसो कोशी प्रदेशको नाम परिवर्तन हुँदैन अब?
परिवर्तन फेरि सुन्नुहोस्, संवैधानिक प्रक्रिया पुरा गरेर आयो भने हुनसक्छ।
ठके बहस सुरुवात है। त्यसो भए जनताले फेरि मिसन 84 पर्खनु पऱ्यो कोशी प्रदेशको नामाङ्कन गर्नको लागि।
होइन, कुनै पनि चुनावमा अहिले नै पनि दुई तिहाई मत लिएर आएर यसलाई उल्टाएर अर्को राख्छु भन्दा पाइन्छ।
होइन, काङ्ग्रेस र एमाले रहन्छ त दुईटै कसैले पुग्दै पुग्दैन नि, तपाईँहरू निर्बुद्धि हो त।
होइन, हिजो काङ्ग्रेस एमाले, सुन्नुहोस्, काङ्ग्रेस एमाले हामी दुईवटा मोर्चामा थियौँ हिजो। त्यो बेला मैले दुई तिहाई पुऱ्याएर राखेको त नाम। त्यतिखेर एमाले थियो सत्तामा, कोशी प्रदेश सरकारमा मैले नेतृत्व गरेका थिएँ, माओवादी थियो सरकारमा, काङ्ग्रेस अर्को मोर्चामा थियो। हामीले त्यहीँ दुई तिहाई पुऱ्याएर राखेको हुनाले
होइन, तपाईँले त सबै गठबन्धनको नेतृत्व गर्नुभएको छ नि त, माओवादीसँग पनि मिल्नुभयो, मुख्यमन्त्री बन्नुभयो, 3 पटक मुख्यमन्त्री बन्नुभयो होइन, अहिले तेस्रो पटक तपाईँ नेतृत्व गरिरहनु भएको छ।
गरेँ। अब त्यो बने। हजुर
तर कोशी प्रदेशको कुरा गर्ने हो भने विकास आज तीव्र गतिमा भएन। सुन्नुहोस् है, तपाईँसँग कुनै अधिकार छैन, तपाईँले केही गर्न सक्नुहुन्न।
हजुर।
आज पाथिभरामा केबुल कार जाने नजाने भन्ने कुरा तपाईँले वार्ता गरेर मिलाउन सक्नु भएन, तपाईँको हैसियत हेर्नुहोस्, तपाईँ कति कमजोर मुख्यमन्त्री हेर्नुहोस् है।
होइन, कोही सुन्नु न, सुन्नु न,
किनभने तपाईँले पाथिभराको एजेन्डालाई किन बहसमा ल्याउनु भएन, किन तपाईँले वार्ता गर्न सक्नु भएन?
सुन्नु न, कोही मान्छे वार्ता गर्न आउँदैन भन्छ भने मैले समातेर ल्याएर पक्रेर थुनेर वार्तामा ल्याउन सक्दिनँ। त्यो अधिकार मसित छैन। वार्ता भनेको एउटा कुनै पनि विवाद भइसकेपछि त्यसलाई तार्किक निष्कर्षमा पुर्याउन विधिसम्मत ढङ्गले गरिने छलफललाई वार्ता भनिन्छ नि त। म वार्तामा आउँदैन भन्छ भने के लाग्छ र मेरो? केही पनि लाग्दैन।
ए, तपाईँको दायित्व र जिम्मेवारी होइन, तपाईँले कन्भिन्स गर्नु पर्दैन, आन्दोलनकारीलाई भन्न सक्नु पर्दैन, वार्ताको टेबलमा राखेर समस्याको समाधान गर्नु पर्दैन मुख्यमन्त्रीज्यू।
जिम्मेवारी हो। आउँदा कन्भिन्स गर्छु। तपाईँ मसित अहिले बहस गर्दै हुनुहुन्छ, मलाई प्रश्न सोध्दै हुनुहुन्छ, म हिक्मत कार्कीसित प्रश्नै सोध्दिनँ, बोल्दै बोल्दिनँ, म उसलाई उसको मुखै हेर्दिनँ भनौँ भने मैले कसरी तपाईँलाई समाचार ल्याउने
होइन, मुख्यमन्त्री भनेको जनताको मुख्यमन्त्री हो, जनतालाई कन्भिन्स गर्नुपर्छ मुख्यमन्त्री र जनतालाई भन्न सक्नुपर्छ पाथिभराको समस्या म समाधान गर्न सक्छु भनेर तपाईँले भन्नुहोस् न, आज भन्नुहोस् न।
हो? गर्छु, आउनु पर्यो। मैले भनेर वार्ता टोली, सुन्नुहोस्, सुन्नुहोस्, मैले भनेर वार्ता टोली मन्त्रीज्यूको नेतृत्वमा बनाएँ।
आज गृह मन्त्रालय सहसचिवको वार्ता टोली बनायो,
अहिले पाथिभरा जानको लागि केबुल कार निर्माण गर्नु हुँदैन भन्ने पक्षका विरोधको पक्षमा रहनुभएका साथीहरू, हामी सरकारसित वार्तै गर्दैनौँ भनौँ, के गर्ने?
त्यसो भए पाथिभरामा केबुल कार जान्छ,
मजाले मजाले जान्छ, बन्छ।
जान्छ बन्छ, पहिचानवादीलाई दबाएर उनीहरूको आन्दोलन दबाएर दमन गरेर।
दबाएर होइन, दबाएर होइन, दबाएर होइन। नेपालको कानुन र संविधानले जे बाटो अख्तियार गर्छ त्यो बाटोको माध्यमबाट जान्छ,
तपाईँलाई थाहा छ त्यहाँ के के भयो, कति मान्छे घाइते भए, तपाईँले कसरी दमन गर्नुभयो?
सबै थाहा छ। अहिले 15जना मान्छे पक्राउमा हुनुहुन्छ र त्यो जिल्लाको मान्छे एकजना मात्रै हुनुहुन्छ, नो केबल कार भन्ने, अरू सबै बाहिरको हुनुहुन्छ।
त्यसो भए केबुल कार चाहिन्छ पाथिभरामा, सरकारको बटम लाइन त्यही हो, त्यही हो।
केबल कार चाहिन्छ, केबल कार चाहिन्छ कि बाटो चाहिन्छ कि हेलिकप्टरमा जाने कि प्लेनमा जाने भन्ने कुरा दोस्रो कुरा हो। कुनै पनि ठाउँमा जानको लागि हामीलाई यातायातको साधन जानुपर्छ, चल्नुपर्छ। त्यो अहिलेको समयको माग हो। त्यो माग पुरा गर्न सरकारले जुनसुकै ढङ्गले पनि त्यो तय।
है, तपाईँलाई मेरो प्रश्न, अहिलेको अवस्थामा तपाईँसँग कति अधिकार छ, त्यहाँबाट सुरु गर्न चाहन्छु मुख्यमन्त्री।
अब
अधिकार किनभने हाम्रो देशका मुख्यमन्त्रीहरूसँग कति अधिकार छ, उनीहरूले कति काम गर्न सक्छन्, ल फेरि त्यहाँबाट बताउनु।
अब तपाईँलाई म के भन्छु भने नेपालको संविधान 2072 सालमा जुन बन्यो संविधान सभाको माध्यमबाट, त्यो संविधान सभामा बनेको संविधान तपाईँ यति एउटा कुरा झिकिदिनुहोस्, त्यो संविधान आफै बनिन्छ।